म खेम कार्की। आजका हाम्रा कुराकानीको लागि अतिथि हुनुहुन्छ एनआरएन अध्यक्ष देवमान हिराचन। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। के सिलसिलामा आइपुग्नुभयो, कस्तो लाग्दैछ अहिले कोरियामा?
हो, एनआरएनको एउटा अहिले आज चाहिँ कोरियाको जुन एनसीसीको अधिवेशन हुँदैछ आज चाहिँ 28 तारिकमा, त्यो अधिवेशनको भाग लिनुको लागि म हिजो जापानबाट आइपुगेको थिएँ।
जस्तो तपाईँ अध्यक्ष हुनुभएपछि एसियाले नै एउटा ठुलो आशा गरेको थियो, अब एनआरएनमा एसियाले धेरै कुरा पाउँछ र हामीले पनि यसको धेरै फाइदा लिन्छौँ।
हजुर,
हामीले यस अगाडि तपाईँ यस कार्यक्रममा आउँदा पनि त्यो कुरा तपाईँको जुन तपाईँले त्यहाँनिर कुराहरू राख्नुभएको थियो, तपाईँले ती कुराहरू भन्नुभएको थियो, वचनबद्धता पनि गर्नुभएको थियो, ती कुराहरू कतिको गर्नुभयो जस्तो लाग्छ तपाईँ?
एउटै मात्र कुरा म के भन्न चाहन्छु, मैले जुन बोलेको कुरा चाहिँ म पुरा गरिराखेको छु। त्यो त तपाईँहरूले अब म डिटेलली म चाहिँ यो बाहिर न्युजहरू पनि आउँदैछ, तर के भने अब मान्छेले गर्न नसक्ने काम म भन्नु पनि भन्दैन। तर किन हामीमा एउटै मात्र अघि पनि मैले कुरा गरेको थिएँ कि नेपाली, हामी नेपाली हो भन्ने कुरा चाहिँ भुल्नु भएन। यो अभियान चाहिँ नेपालीको लागि हो। त्यसैले यो मैले जुन अध्यक्ष हुने बेला मैले के भनेको थिएँ भने मैले यी कामहरू गर्छु भने मैले जुन भन्थेँ ती कामहरू पुरा भइरहेको छ। तर त्यसका के इम्प्लिमेन्टहरू गर्नलाई अझ समय चाहिँ केही चाहिने भएको हुनाले मैले अर्को टर्मको लागि पनि म अध्यक्षको उम्मेदवारमा चाहिँ मैले घोषणा गरेको छु।
किस्ताबन्दीमा तपाईँ अध्यक्ष बन्नुभएको?
किस्ताबन्दी होइन, किस्ताबन्दी भन्ने शब्दै हुँदैन, किन एउटा अभियान हो। यो अभियानलाई चाहिँ कसरी सफल गर्ने भने मैले के भने एनआरएनको अध्यक्ष बनेर मैले आफ्नो व्यक्तिगत स्वार्थीको लागि गरेको होइन। मैले आफ्नो पैसा खर्च, समय खर्च गरेर एनआरएनको मुभमेन्टमा म जुन हिँडिराखेको छु, तपाईँहरूले देखिराखेको छ कि के हिँडिरहेको छ नि के गरिराखेको छ भन्ने कुरा तपाईँहरूले त्यसको मूल्याङ्कन गरिदिनु पर्यो।
त्यो बुदागत रूपमा तपाईँले गर्नुभएको मुख्य काम जस्तो पोइन्टमा चाहिँ यो काम गरेँ, अब चाहिँ म उम्मेदवार हो यसको चाहिँ भनेर दाबी गर्ने आधार के छ?
एनआरएनको आइडी कार्ड अघि मैले तपाईँहरूलाई भनेको थिएँ कि एनआरएनको आइडी कार्ड ल्याउन सफल भयो। यसमा धेरै मुख्य कारणहरू छन् हामीले पाउने। अब यो त दोहोरी नागरिकता भन्ने जुन शब्द थियो, नेपाल सरकार 27वटा पार्टीले पनि दिने भन्ने निर्णय पनि गर्यो, नयाँ संविधान आउने भन्ने एउटा चाहिँ गभर्मेन्टले पनि एप्रुभ गरिसकेको छ यसमा। तेस्रो कुरा चाहिँ हामीले ओपन युनिभर्सिटी, हामीले पैसाको लगानी मात्र होइन कि हामीले सिकेका कुराहरू, जानेका कुराहरू, यी शिक्षाको पनि लगानी हुनुपर्छ भनेर नेपालमा ओपन युनिभर्सिटी खोल्नलाई नेपाल सरकारले क्याबिनेटबाट पनि पास भएछ, बजेट पनि निक्लिसकेको छ र संसारको एनआरएनहरूले यो पनि अब सुरु गरिसकेको छ। हामीले पर्यटन मन्त्रालय, शिक्षा मन्त्रालय भने हामीले अफिस पनि खोलिसक्यो, कामहरू दनादन अगाडि बढिरहेको छ। यी ठुला ठुला कुराहरू चाहिँ र स्कीको जुन कि नलेज को प्रोजेक्टहरू जसकै यी लाइब्रेरीहरू भयो अनि विभिन्न किसिमका नेपालका साइन्टिस्टहरू र नेपाल जापानको विदेशमा बस्ने साइन्टिस्टहरूको बिचमा एउटा समन्वय गर्ने यो कामहरू पनि अगाडि बढिरहेको देखिन्छ।
जस्तो नेपालले धेरै आशा गरेको छ एनआरएनबाट, विदेशमा बस्ने एनआरएनको जुन नाम आएको छ एनआरएन, यसबाट चाहिँ वास्तवमा यो देशकै परिवर्तन हुन्छ भन्ने ठुलो आशा छ नेपालीमा। तर अहिले कता कता निराशा भयो, जस्तो देवमान हिराचन पनि त्यति डाइनामिक निस्किएन पहिलाको भन्दा भन्ने कुराहरू सुनिन्छ।
त्यो चाहिँ कहाँबाट निकालेको हो, त्यहाँ कहाँबाट सुनेको मलाई थाहा भएन। तर हेर्नुहोस्, 8 वर्षको अवधिमा एउटा 8 वर्षको बच्चालाई तपाईँ 20 वर्षको उमेरको त आशा गर्नु त भएन नि। अघि मैले भने भर्खरै एनआरएन भन्ने चिनाउनलाई हामीले चाहिँ 8 वर्ष लगाइरहेको छ। नेपालीलाई जुटाउनलाई त हामी गइराखेको छ। पहिले किन आज बिउ रोपेर भोलिको फल खोज्नु भएन, किन त्यो एउटा बिउ रोप्छ भने त्यो बिरुवालाई हुर्काउनुको लागि पनि हामीले 9-10 वर्ष समय त लाग्छ नि कमसेकम। भने एउटा एनआरको मुभमेन्ट भनेको एउटा संस्थाको एउटा सुरुवात हो। यो सुरुवातलाई चाहिँ कसरी बलियो गर्ने भन्ने त्यो हामी नसोधिकन एनआरएनले यो गर्यो यो गरेन भन्ने मूल्याङ्कन गर्दा केही मलाई चाहिँ अलिकति त्यहाँ गलत मूल्याङ्कन भयो कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो फेरि पनि तपाईँ अध्यक्षको दावेदार गर्दै हुनुहुन्छ, अब काम गर्नुभयो, अब चाहिँ मैले यो काम गर्न बाँकी छ, म अध्यक्ष बन्छु यसको लागि भन्ने के छ तपाईँको योजनाहरू?
हजुर, नेपालमा चाहिँ हामीले गर्नुपर्ने धेरै कुराहरू छ। जस्तो कि एनआरएनको एउटा मुभमेन्टमा के भइरहेको छ भने चाहिँ अघि के साथीहरू पनि एक कुराहरू निक्लिराखेको छ कि एनआरएनहरू आउँछ, प्लेनमा आउँछ, अनि 5 स्टार होटलमा बस्छ, राष्ट्रपतिलाई भेट्छ, प्रधानमन्त्रीलाई भेट्छ, अनि फेरि उनीहरू चाहिँ करोड अरबको कुरा गर्छ, बाहिर फर्केर जान्छ भन्ने आवाज मेरो कानमा पनि सुन्यो। तर मैले के भने यो माइक्रो प्रोजेक्टमा जानु, जब हाम्रो गाउँको विकास हुँदैन देश विकास पनि हुँदैन। त्यसैले मैले केही प्रोजेक्टहरू बनाउँदैछु, अहिले चाहिँ तयार पनि भइसक्यो, सुरु पनि गर्दैछु। के एउटा उदाहरणको लागि चाहिँ हामीले एउटा बाख्रा पालनको भनौँ, एउटा सानो किसिमको माइक्रो प्रोजेक्टको रूपमा त्यो गाउँमा गएर चाहिँ सबै बाख्राहरू चाहिँ हामीले वितरण गर्ने, अनि 5 वर्षपछि त्यो 5वटा बाख्राले 20वटा बाख्रा तयार हुन्छ, उसको आफ्नो एउटा परिवारलाई खानालाई पुग्छ। त्यसपछि त्यसबाट त्यो पैसा फेरि अर्कोलाई दिने, बिस्तारै त्यसको विकास गरेर लाने। जस्तै पोखराको यहाँ सुन्दरी डाँडा भन्ने छ, बेकनास र रूपातालको बिचमा एउटा डाँडा छ, त्यहाँ पनि त्यहाँ कफीको बोटहरू हामी 5-5वटा वितरण गर्थ्यौँ। यो 5 वर्षपछि त्यो 5वटा कफीको बोट एउटा परिवारलाई खान पुगिरहेको छ। अनि हामी ती किसिमका कुराहरू पनि एनआरएनले चाहिँ त्यो मुभमेन्टमा परिवर्तन गर्दैछौँ। खालि हामीले ठुलो लगानीको कुरा मात्रै हामी गर्छौँ, त्योभन्दा ठुलो कुरा के हो भने चाहिँ हामीले गाउँका जनताहरूलाई शिक्षित बनाउन सक्नुपर्छ। त्यसैले हामीले ओपन युनिभर्सिटी के अरे ई लाइब्रेरीको कुराहरूलाई पनि बढी जोड दिएर चाहिँ अगाडि बढाएका छौँ।
एनआरएन सुकिलाहरूको संस्था हो भन्ने जुन एउटा आरोप छ, अब तपाईँ खण्डन गर्न चाहनुहुन्छ?
एनआरएनहरूको मुभमेन्टलाई यो भुल्नु भएन कि हामी बाहिर बसेको नेपालीहरू जस्तो कि एक दुईटा कुराहरू, एक दुईटा सिकेका कुराहरू, जानेका कुरा, देखेका कुराहरू, कमाएका पैसाहरू, त्यो पैसा चाहिँ हामी नेपालमा लगाएर नेपालमा लगानी गर्ने हो। तर नेपालीमा लगानी गरेर एनआरएनले सबै देशै बनाऊ होइन, त्यहाँको जनताहरूले पनि यो हाम्रो लागि लगानी हो, हामी मिलेर गर्नुपर्छ भन्ने त्यो भावना जबसम्म हुन सक्दैन, त्यो विकास हुन सक्दैन। एनआरएनले खेतमा गएर खनिदियो भन्न त सकिने, घर बनाइदियो भन्न त सकिने, तर त्यो टेक्नोलोजीहरू, त्यो आइडियाहरू, त्यो लगानीहरू हामी लान्छौँ, तर त्यसको सहयोगको लागि त्यहाँको जनता। तर त्यो ब्रिजको रूप भनेको चाहिँ हो कि उहाँहरू र हामीहरू मिलेर चाहिँ देश बनाउन सकिन्छ। तर एउटा बाहिरबाट मात्रै एनआरएनले देश बनाइदियो भन्ने त्यो जुन सुनिरहेको छ हामी, त्यो चाहिँ एउटा गलत हो भनेर म भन्छु।
तपाईँले भन्नुभएको अनुसारमा अब गाउँ गाउँमा जान्छ र तल्लो स्तरको व्यक्तिमा पनि एनआरएन जान्छ। म दक्षिण कोरियाको कुरा गर्छु। दक्षिण कोरियामा विपन्न भनौँ इपिएसबाट आएका मान्छेहरू धेरै छन्, तर संस्थागत रूपमा पनि यहाँ नेतृत्व गर्ने कुराहरूमा पनि व्यापारिक वर्गहरूकै बढी कुराहरू आएको छ। इपिएसको कुरामा एउटा नेपाल हाउसको कुरा अलिकति अगाडि बढ्यो। एउटा कुरा के आएको छ भने इपिएसका सम्बन्धित मुद्दाहरू जुन कामदारका मुद्दा हुन् वास्तवमा दक्षिण कोरियामा, त्यसको सम्बन्धमा एनआरएन चाहिँ सफल देखिन दक्षिण कोरिया भन्नुहुन्छ। तपाईँ केन्द्रमा हुनुहुन्छ, कसरी हेर्नुभएको छ?
पहिला सबभन्दा पहिला के छ भने एनआरएन भनेको एउटा भोलिन्टियर संस्था हो। हामीसँग ठुलो अरब रुपियाँ बजेट भएर पनि होइन, किन हामीले सुरु गर्छौँ, अब यसलाई हामीले स्ट्रङ बनाउनु पर्छ भने कसरी बनाउने भन्नेतर्फ हामी अहिले सोचिरहेका छौँ। किन एनआरएन भित्र काम गरेको मान्छे पनि तपाईँ नै हो, बाहिर काम गर्ने पनि हामी नै हो सबै। तर हामीहरूले आफ्नो भएको समय, आफूसँग भएको पैसाहरू गरेर त्यो चाहिँ विभिन्न किसिमबाट सहयोग गर्दा आएको। जस्तै म यहाँ आएर संसारभरि म टुर गर्छु भने मैले चाहिँ सम्पूर्ण खर्च मेरो पैसा हो, आफ्नो व्यक्तिगत, संस्थाले दिने हो भने तपाईँ जानु पर्यो तपाईँ नै हो, होटलमा बस्नु भने तपाईँ नै हो, अधिवेशन गर्नु भने तपाईँकै हो। तर यो अहिले जुन तपाईँहरूले राखेका जुन कुराहरू छन् त्यो चाहिँ हामीले चाहिँ केयरलेस गर्ने हो। त्यो मागहरू नेपाल सरकारसँग हामी चाहिँ कुरा गर्नुपर्ने, कुरा पुर्याउनु पर्ने नेपाल सरकारसँग। र अनि हामी एनआरएनहरूले पनि हामी सबै मिलेर, अघि मैले सम्पूर्ण साथीहरू मिल्नुपर्छ भन्थ्यो, तपाईँले एक एक डलर हालिदियो भने 40,000 छ भने त $40,000 भन्दा पनि बढी जम्मा हुन्छ एक डलरले। त्यो पैसा फन्ड तयार गरेर यो हामीले नै सुरु गर्नुपर्छ भन्ने सोच्नुभयो। अब एनआरएनले चाहिँ के भयो, मुद्दा पनि एनआरएनले हेरिदियो, बिरामी भयो मुद्दा एनआरएनले हेरिदियो, अनि फेरि मान्छे मऱ्यो एनआरएनले हेरिदियो भन्यो भने यो हाम्रो हो भने चाहिँ भुल्नु भएन।
जस्तो त्यही कुरा ल्याउनु भयो, हाम्रो भन्ने कुरा, एक एक डलर जम्मा गर्ने कुरा एनआरएनको धेरै राष्ट्रमा आयो। तर एउटा कुरा के छ भने निश्चित योजना ल्याएन, राम्रो कार्यक्रम यो ल्याएन, हामी पनि त लगानी गर्न तयार छौँ भन्नेहरू छन् नि त।
होइन, त्यो हेर्नुहोस्, अघि पनि भनिहालेँ कि नेपालमा पनि वातावरण हुनु पर्यो। तपाईँ हेर्नुहोस्, तपाईँ लगानी, तपाईँले पैसा एक ठाउँमा लगानी गर्नु, तपाईँ आँखा चिम्लेर लगानी गर्नुहुन्छ, सोध्नुहुन्छ नि फाइदा हुन्छ कि हुँदैन, त्यहाँ सुरक्षित छ कि छैन, त्यहाँ कुन किसिमको वातावरण। नेपालको स्थिति हेर्नुहोस् न, अहिले ब्याङ्किङ सिस्टम हेर्नु, कतिवटा ब्याङ्कहरू डुब्दैछ अहिले है नेपालमा, कतिवटा प्रब्लमहरू आएछ, रियल इस्टेटको त्यति प्रब्लम आएछ भने हामी त लगानी गरिराखेका छौँ, तर हामीले भनेको जस्तो लगानी हुन सकेको छैन। तर नेपाल सरकारको त्यो नयाँ संविधान आउने, नयाँ किसिमको नेपालमा व्यवस्था हुने हो भने लगानी चाहिँ प्रशस्त आउँछ, बाहिर विदेशीहरू पनि गर्न तयार छ। तर किन अहिलेको स्थितिमा चाहिँ नेपालमा पिस छैन, लगानी लोड सेटिङ छ, अनि हाम्रो सुरक्षित छैन भन्छ। कति चाइनिजहरू साथीहरू, मेरा साथीहरूले पनि नेपालमा होटेलहरू अनि क्यासिनोहरू चाहिँ उनीहरू लगानी गर्न चाहन्छ, अब मजदुर सङ्गठन भन्छ, बन्द गरिदिन्छ, अनि पैसा लगानी गरेर भोलि डुब्छ कि भनेर त्यो छैन, त्यो हुँदैन भने ग्यारेन्टी हाम्रो सरकारले दिन सक्नु पर्यो, अनि बल्ल त्यो लगानीको चाहिँ फ्लो हुन्छ। तर अब लगानी गर भन्ने गर्दैन होइन, हामी गरिराखेका छौँ आफ्नो व्यक्तिगत किसिमबाट त, तर सामूहिक किसिमबाट संस्थाको लगानी गर्नुको लागि अहिले हामीले चाहिँ दुबईमा जुन भएको हाम्रो कन्फरेन्स छ, त्यसको घोषणा पत्र छ, म्युचुअल फन्डको हामीले एउटा तयार गरेको छौँ। नेपाल राष्ट्र ब्याङ्क, एनआरएन र अरू ब्याङ्किङ सिस्टमहरूबाट हामीले एउटा तयार गरेर अहिले चाहिँ चौथो पटक हामी कुरा भएछ। त्यो सुरु भएपछि एउटा ठुलो एमाउन्ट ल्याएर चाहिँ नेपालमा विभिन्न क्षेत्रमा चाहिँ लगानी गर्ने भन्नेतर्फ हामी गइराखेका छौँ।
दक्षिण कोरियामा जुन महाधिवेशन भइरहेको छ, यो महाधिवेशनबाट आएको नेतृत्वबाट तपाईँले के आशा गर्नुभएको छ?
मलाई पुरा विश्वास छ कि पक्का पनि यो नेतृत्व सफल गर्न सकिन्छ, किनभने हामी पनि छौँ र तपाईँहरू पनि हुनुहुन्छ। सबैको यो हाम्रो नेतृत्व हो भनेर सोधिदिनु पर्यो तपाईँहरूले। र हाम्रो नेतृत्व एनआरएनलाई हामीले कुनै पनि गलत बाटोमा छ भने तपाईँहरूले सुधार्नको लागि तपाईँहरूले सुझाव दिनु पर्यो, राम्रो छ भने तपाईँहरूले सपोर्ट गर्नु पर्यो। यो तपाईँहरूले यो सोधिदिनु पर्यो कि यो हो एनआरएन हो, हामीलाई मतलब छैन भने यो हाम्रो हो, यिनीहरूलाई चाहिँ राम्रो गरेर हामी लानुपर्छ भने गरिदिनु, अवश्य पनि यो अभियान चाहिँ सफल हुन्छ।
हस् त, हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार, म खेम कार्की। आजका हाम्रा कुराकानीको लागि अतिथि हुनुहुन्छ एनआरएन अध्यक्ष देवमान इराचन। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। के सिलसिलामा आइपुग्नुभयो, कस्तो लाग्दैछ अहिले कोरियामा?
हो, एनआरएनको एउटा अहिले आज चाहिँ कोरियाको जुन एनसिसीको अधिवेशन हुँदैछ आज चाहिँ 28 तारिकमा, त्यो अधिवेशनको भाग लिनुको लागि म हिजो जापानबाट आइपुगेको थिएँ।
जस्तो तपाईँ अध्यक्ष हुनुभएपछि एसियाले नै एउटा ठुलो आशा गरेको थियो, अब एनआरएनमा एसियाले धेरै कुरा पाउँछ र हामीले पनि यसको धेरै फाइदा लिन्छौँ।
हजुर,
हामीले यस अगाडि तपाईँ यस कार्यक्रममा आउँदा पनि त्यो कुरा तपाईँको जुन तपाईँले त्यहाँनिर कुराहरू राख्नुभएको थियो, तपाईँले ती कुराहरू भन्नुभएको थियो, वचनबद्धता पनि गर्नुभएको थियो, ती कुराहरू कतिको गर्नुभयो जस्तो लाग्छ तपाईँ?
एउटै मात्र कुरा म के भन्न चाहन्छु, मैले जुन बोलेको कुरा चाहिँ म पुरा गरिराखेको छु। त्यो त तपाईँहरूले अब म डिटेलली म चाहिँ यो बाहिर न्युजहरू पनि आउँदैछ, तर किन अब मान्छेले गर्न नसक्ने काम म भन्नु पनि भन्दैन। तर किन हामीमा एउटै मात्र अघि पनि मैले कुरा गरेको थिएँ कि नेपाली, हामी नेपाली हो भन्ने कुरा चाहिँ भुल्नु भएन। यो अभियान चाहिँ नेपालीको लागि हो। त्यसैले यो मैले जुन अध्यक्ष हुने बेला मैले के भनेको थिएँ भने मैले यही कामहरू गर्छु भने मैले जुन भन्थेँ ती कामहरू पुरा भइरहेको छ। तर त्यसका केही इम्प्लिमेन्टहरू गर्नलाई अझ समय चाहिँ केही चाहिने भएको हुनाले मैले अर्को टर्मको लागि पनि म अध्यक्षको उम्मेदवारमा चाहिँ मैले घोषणा गरेको छु।
किस्ताबन्दीमा तपाईँ अध्यक्ष बन्नुभएको?
किस्ताबन्दी होइन, किस्ताबन्दी भन्ने शब्दै हुँदैन, किन एउटा अभियान हो। यो अभियानलाई चाहिँ कसरी सफल गर्ने भने मैले किन एनआरएनको अध्यक्ष बनेर मैले आफ्नो व्यक्तिगत स्वार्थीको लागि गरेको होइन, मैले आफ्नो पैसा खर्च समय कि हामी बाहिर बसेको नेपालीहरू जस्तो कि एक दुईटा कुराहरू, एक दुईटा सिकेका कुराहरू, जानेका कुरा, देखेका कुराहरू, कमाएका पैसाहरू, त्यो पैसा चाहिँ हामी नेपालमा लगाएर नेपालमा लगानी गर्ने हो। तर नेपालीमा लगानी गरेर एनआरएनले सबै देशै बनाऊ होइन, त्यहाँको जनताहरूले पनि यो हाम्रो लागि लगानी हो, हामी मिलेर गर्नुपर्छ भन्ने त्यो भावना जबसम्म हुन सक्दैन, त्यो विकास हुन सक्दैन। एनआरएनले खेतमा गएर खनिदियो भन्न त सकिने, घर बनाइदियो भन्न त सकिने, तर त्यो टेक्नोलोजीहरू, त्यो आइडियाहरू, त्यो लगानीहरू हामी लान्छौँ, तर त्यसको सहयोगको लागि त्यहाँको जनता, तर त्यो ब्रिजको रूप भनेको चाहिँ हो कि उहाँहरू र हामीहरू मिलेर चाहिँ देश बनाउन सकिन्छ। तर एउटा बाहिरबाट मात्रै एनआरएनले देश बनाइदियो भन्ने त्यो जुन सुनिरहेको छ हामी, त्यो चाहिँ एउटा गलत हो भनेर म भन्छु।
तपाईँले भन्नुभएको अनुसारमा अब गाउँ गाउँमा जान्छ र तल्लो स्तरको व्यक्तिमा पनि एनआरएन जान्छ। म दक्षिण कोरियाको कुरा गर्छु। दक्षिण कोरियामा विपन्न भनौँ इपिएसबाट आएका मान्छेहरू धेरै छन्, तर संस्थागत रूपमा पनि यहाँ नेतृत्व गर्ने कुराहरूमा पनि व्यापारिक वर्गहरूकै बढी कुराहरू आएको छ। इपिएसको कुरामा एउटा नेपाल हाउसको कुरा अलिकति अगाडि बढ्यो। एउटा कुरा के आएको छ भने इपिएसका सम्बन्धित मुद्दाहरू जुन कामदारका मुद्दा हुन् वास्तवमा दक्षिण कोरियामा, त्यसको सम्बन्धमा एनआरएन चाहिँ सफल देखिन दक्षिण कोरिया भन्नुहुन्छ। तपाईँ केन्द्रमा हुनुहुन्छ, कसरी हेर्नुभएको छ?
पहिला सबभन्दा पहिला के छ भने एनआरएन भनेको एउटा भोलिन्टियर संस्था हो। हामीसँग ठुलो अरब रुपियाँ बजेट भएर पनि होइन, किन हामीले सुरु गर्छौँ, अब यसलाई हामीले स्ट्रङ बनाउनु पर्छ भने कसरी बनाउने भन्नेतर्फ हामी अहिले सोचिरहेका छौँ। किन एनआरएन भित्र काम गरेको मान्छे पनि तपाईँ नै हो, बाहिर काम गर्ने पनि हामी नै हो सबै। तर हामीहरूले आफ्नो भएको समय, आफूसँग भएको पैसाहरू गरेर त्यो चाहिँ विभिन्न किसिमबाट सहयोग गर्दा आएको। जस्तै म यहाँ आएर संसारभरि म टुर गर्छु भने मैले चाहिँ सम्पूर्ण खर्च मेरो पैसा हो, आफ्नो व्यक्तिगत, संस्थाले दिने हो भने तपाईँ जानु पर्यो तपाईँ नै हो, होटलमा बस्नु भने तपाईँ नै हो, अधिवेशन गर्नु भने तपाईँकै हो। तर यो अहिले जुन तपाईँहरूले राखेका जुन कुराहरू छन् त्यो चाहिँ हामीले चाहिँ केयरलेस गर्ने हो भने त्यो मागहरू नेपाल सरकारसँग हामी चाहिँ कुरा गर्नुपर्ने, कुरा पुर्याउनु पर्ने नेपाल सरकारसँग। र अनि हामी एनआरएनहरूले पनि हामी सबै मिलेर, अघि मैले सम्पूर्ण साथीहरू मिल्नुपर्छ भन्थ्यो। तपाईँले एक एक डलर हालिदियो भने 40,000 छ भने त $40,000 भन्दा पनि बढी जम्मा हुन्छ एक डलरले। त्यो पैसा फन्ड तयार गरेर यो हामीले नै सुरु गर्नुपर्छ भन्ने सोच्नुभयो। अब एनआरएनले चाहिँ के भयो, मुद्दा पनि एनआरएनले हेरिदियो, बिरामी भयो मुद्दा एनआरएनले हेरिदियो, अनि फेरि मान्छे मऱ्यो एनआरएनले हेरिदियो भन्यो भने यो हाम्रो हो भने चाहिँ भुल्नु भएन।
जस्तो त्यही कुरा ल्याउनु भयो, हाम्रो भन्ने कुरा एक एक डलर जम्मा गर्ने कुरा एनआरएनको धेरै राष्ट्रमा आयो। तर एउटा कुरा के छ भने निश्चित योजना ल्याएन, राम्रो कार्यक्रम यो ल्याएन, हामी पनि त लगानी गर्न तयार छौँ भन्नेहरू छन् नि त।
होइन, त्यो हेर्नुहोस्, अघि पनि भनिहालेँ कि नेपालमा पनि वातावरण हुनु पर्यो। तपाईँ हेर्नुहोस्, तपाईँ लगानी, तपाईँले पैसा एक ठाउँमा लगानी गर्नु, तपाईँ आँखा चिम्लेर लगानी गर्नुहुन्छ, सोध्नुहुन्छ नि फाइदा हुन्छ कि हुँदैन, त्यहाँ सुरक्षित छ कि छैन, त्यहाँ कुन किसिमको वातावरण। नेपालको स्थिति हेर्नुहोस् न, अहिले ब्याङ्किङ सिस्टम हेर्नु, कतिवटा ब्याङ्कहरू डुब्दैछ अहिले है नेपालमा, कतिवटा प्रब्लमहरू आएछ, रियल इस्टेटको त्यति प्रब्लम आएछ भने हामी त्यो लगानी गरिराखेका छौँ, तर हामीले भनेको जस्तो लगानी हुन सकेको छैन। तर नेपाल सरकारको त्यो नयाँ संविधान आउने, नयाँ किसिमको नेपालमा व्यवस्था हुने हो भने लगानी चाहिँ प्रशस्त आउँछ, बाहिर विदेशीहरू पनि गर्न तयार छ। तर किन अहिलेको स्थितिमा चाहिँ नेपालमा पिस छैन, लगानी लोड सेटिङ छ, अनि हाम्रो सुरक्षित छैन भन्छ। कति चाइनिजहरू साथीहरू, मेरा साथीहरूले पनि नेपालमा होटेलहरू अनि क्यासिनोहरू चाहिँ उनीहरू लगानी गर्न चाहन्छ। अब मजदुर सङ्गठन भन्छ, बन्द गरिदिन्छ, अनि पैसा लगानी गरेर भोलि डुब्छ कि भनेर त्यो छैन, त्यो हुँदैन भने ग्यारेन्टी हाम्रो सरकारले दिन सक्नु पर्यो। अनि फल खोज्नु भएन, किन त्यो एउटा बिउ रोप्छ भने त्यो बिरुवालाई हुर्काउनुको लागि पनि हामीले 9-10 वर्ष समय त लाग्छ नि कमसेकम। भने एउटा एनआरको मुभमेन्ट भनेको एउटा संस्थाको एउटा सुरुवात हो। यो सुरुवातलाई चाहिँ कसरी बलियो गर्ने भन्ने त्यो हामी नसोधिकन एनआरएनले यो गर्यो यो गरेन भन्ने मूल्याङ्कन गर्दा केही मलाई चाहिँ अलिकति त्यहाँ गलत मूल्याङ्कन भयो कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो फेरि पनि तपाईँ अध्यक्षको दावेदार गर्दै हुनुहुन्छ, अब काम गर्नुभयो, अब चाहिँ मैले यो काम गर्न बाँकी छ, म अध्यक्ष बन्छु यसको लागि भन्ने के छ तपाईँको योजनाहरू?
हजुर, नेपालमा चाहिँ हामीले गर्नुपर्ने धेरै कुराहरू छ। जस्तो कि एनआरएनको एउटा मुभमेन्टमा के भइरहेको छ भने चाहिँ अघि के साथीहरू पनि एक कुराहरू निक्लिराखेको छ कि एनआरएनहरू आउँछ, प्लेनमा आउँछ, अनि 5 स्टार होटलमा बस्छ, राष्ट्रपतिलाई भेट्छ, प्रधानमन्त्रीलाई भेट्छ, अनि फेरि उनीहरू चाहिँ करोड अरबको कुरा गर्छ, बाहिर फर्केर जान्छ भन्ने आवाज मेरो कानमा पनि सुन्यो। तर मैले के भने यो माइक्रो प्रोजेक्टमा जानु, जब हाम्रो गाउँको विकास हुँदैन देश विकास पनि हुँदैन। त्यसैले मैले केही प्रोजेक्टहरू लगाएर बनाउँदैछु, अहिले चाहिँ तयार पनि भइसक्यो, सुरु पनि गर्दैछु। के एउटा उदाहरणको लागि चाहिँ हामीले एउटा बाख्रा पालनको भनौँ, एउटा सानो किसिमको माइक्रो प्रोजेक्टको रूपमा त्यो गाउँमा गएर चाहिँ सबै बाख्राहरू चाहिँ हामीले वितरण गर्ने, अनि 5 वर्षपछि त्यो 5वटा बाख्राले 20वटा बाख्रा तयार हुन्छ, उसको आफ्नो एउटा परिवारलाई खानालाई पुग्छ। त्यसपछि त्यसबाट त्यो पैसा फेरि अर्कोलाई दिने, बिस्तारै त्यसको विकास गरेर लाने। जस्तै पोखराको यहाँ सुन्दरी डाँडा भन्ने छ, बेकनास र रूपतालको बिचमा एउटा डाँडा छ, त्यहाँ पनि त्यहाँ कफीको बोटहरू हामी 5-5वटा वितरण गर्थ्यौँ। यो 5 वर्षपछि त्यो 5वटा कफीको बोट एउटा परिवारलाई खाना पुगिराखेको छ। भने हामी ती किसिमका कुराहरू पनि एनआरएनले चाहिँ त्यो मुभमेन्टमा परिवर्तन गर्दैछौँ। खालि हामीले ठुलो लगानीको कुरा मात्रै हामी गर्छौँ, त्योभन्दा ठुलो कुरा के हो भने चाहिँ हामीले गाउँका जनताहरूलाई शिक्षित बनाउन सक्नुपर्छ। त्यसैले हामीले ओपन युनिभर्सिटी के अरे ई लाइब्रेरीको कुराहरूलाई पनि बढी जोड दिएर चाहिँ अगाडि बढाएको छौँ।
एनआरएन सुकिलाहरूको संस्था हो भन्ने जुन एउटा आरोप छ, अब तपाईँ खण्डन गर्न चाहनुहुन्छ?
एनआरएनहरूको मुभमेन्टलाई यो भुल्नु भएन। खर्च गरेर एनआरएनको मुभमेन्टमा म जो हिँडिराखेको छु, तपाईँहरूले देखिराखेको छ कि के हिँडिरहेको छ नि के गरिराखेको छ भन्ने कुरा तपाईँहरूले त्यसको मूल्याङ्कन गरिदिनु पर्यो।
त्यो बुदागत रूपमा तपाईँले गर्नुभएको मुख्य काम जस्तो पोइन्टमा चाहिँ यो काम गरेँ, अब चाहिँ म उम्मेदवार हो यसको चाहिँ भनेर दाबी गर्ने आधार के छ?
एनआरएनको आइडी कार्ड अघि मैले तपाईँहरूलाई भनेको थिएँ, एनआरएनको आइडी कार्ड ल्याउन सफल भयो। यसमा धेरै मुख्य कारणहरू छन् हामीले पाउने। अब यो त दोहोरी नागरिकता भन्ने जुन शब्द थियो, नेपाल सरकार 27वटा पार्टीले पनि दिने भन्ने निर्णय पनि गर्यो, नयाँ संविधान आउने भन्ने एउटा चाहिँ गभर्मेन्टले पनि एप्रुभ गरिसकेको छ यसमा। तेस्रो कुरा चाहिँ हामीले ओपन युनिभर्सिटी, हामीले पैसाको लगानी मात्र होइन कि हामीले सिकेका कुराहरू, जानेका कुराहरू, यी शिक्षाको पनि लगानी हुनुपर्छ भनेर नेपालमा ओपन युनिभर्सिटी खोल्नलाई नेपाल सरकारले क्याबिनेटबाट पनि पास भएछ, बजेट पनि निक्लिसकेको छ र संसारका एनआरएनहरूले यो पनि अब सुरु गरिसकेको छ। हामीले पर्यटन मन्त्रालय, शिक्षा मन्त्रालय भने हामीले अफिस पनि खोलिसक्यो, कामहरू दनादन अगाडि बढिरहेको छ। यी ठुला ठुला कुराहरू चाहिँ र स्कीको जुन कि नलेज को प्रोजेक्टहरू जसकै यी लाइब्रेरीहरू भयो, अनि विभिन्न किसिमका नेपालका साइन्टिस्टहरू र नेपाल जापानका विदेशमा बस्ने साइन्टिस्टहरूको बिचमा एउटा समन्वय गर्ने यो कामहरू पनि अगाडि बढिरहेको थियो।
जस्तो नेपालले धेरै आशा गरेको छ एनआरएनबाट, विदेशमा बस्ने एनआरएनको जुन नाम आएको छ एनआरएन एनआरएन, यसबाट चाहिँ वास्तवमा यो देशकै परिवर्तन हुन्छ भन्ने ठुलो आशा छ नेपालीमा। तर अहिले कता कता निराशा भयो, जस्तो देवमान हिरासन पनि त्यति डाइनामिक निस्किएन पहिलाको भन्दा भन्ने कुराहरू सुनिन्छ।
त्यो चाहिँ कहाँबाट निकालेको, त्यहाँ कहाँबाट सुनेकोमा थाहा भएन। तर हेर्नुहोस्, 8 वर्षको अवधिमा एउटा 8 वर्षको बच्चालाई तपाईँ 20 वर्षको उमेरको त आशा गर्नु त भएन नि। अघि मैले भने भर्खरै एनआरएन भन्ने चिनाउनलाई हामीले चाहिँ 8 वर्ष लगाइरहेको छ। नेपालीलाई जुटाउनलाई त हामी ब्याक भइराखेको छ। पहिले किन आज बिउ रोपेर भोलिको